आयो नि।
है त अहिलेसम्म यहाँ गोबर के गरेर बस्यो कि?
देखेनौ यहाँ काम गरिराखेको?
मुख लगाउँछस् तेरो कपाल सपाल हुन्छ र तेरो। यहाँ उठ, यहाँ उठ, तेरो कपाल सपाल उठ। देखेनौ रे? देखेँ मैले, मेरो आँखा फुटेको थियो नदेख्नलाई। अलक्षिणी यहाँ आएर लुरुङ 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 हलेर बसिरहेको चाहिँ ए एउटा
होइन, काम गरेको देख्नु भएन।
यी काम गरिस् गरिस् काम गरिस्।
तँ धेरै ठुल्ठुलो कुरा नगरे, मेरै पोइ खोसेर अझ मलाई नै जे पाए त्यही।
ए हजुरको पोइ भनेर कहाँ लेखेको छ? आफ्नो पोइलाई ठेयरमा राख्न नसक्ने त, खुसी पार्न रिजाउन नसक्ने त, तैँले रिजाएकी थिइस् भने तेरो पोइले मलाई लिएर आउँथ्यो? हाँ, लिएर आउँथ्यो? मसँग माया लगाउँथ्यो? के भन्थ्यो उहाँ? मेरी घरकी सासूलाई प्यात्ते छे, केही नजान्ने छे, यी गर्छ भन्थ्यो। हुन पनि जस्तो भनेको त्यस्तै रहेछ गोलीखुप्पे।
तँ छेस् नि त राम्री, अब तेरो कारणले मेरो बुढालाई लट्ठ बनाइहालिस् मोहनी तुना मुना गरेर।
राम्रै छु म।
अहिले मलाई पनि देखि सहदिनस्, आफ्नो आफ्नो काम गरेर खाए भइगयो नि, के मलाई देखि नसहेको?
ओए यो घरमा त काम पनि गर्नु पर्दैन, केही पनि गर्नु खुटुक्क यो घर छोडेर जा, घर छोडेर जा, जा जा।
ए तैँले भन्दैमा म घर छोडेर जानुपर्ने? नुहाउँदा आइहालिस् त, मेरो बुढालाई खोसिहालिस् त, अब तँलाई के चाहियो? हँ?
मलाई एकलौटी मेरो बुढो चाहियो बुझिस्, एकलौटी मेरो पोइ चाहियो मलाई, अरू कुरो कुन।
ए मैले दुःख गरेर यो घरमा यत्तिको बनाइदिएको छु, अब तँलाई एकलौटी पोइ अनि घर सारा चाहियो होला होइन? मैले कति दुःख गरेकी छु, म यसै छोडेर जाँदिनँ, खरक्क त चाहिँ जान मेरो घर र मेरो पोइ छोडेर।
ए अनि दुःख गरुन्जेल त घिच्नु पनि भयो होला त लमलमी।
काहीँ नभए कि
रात लाद्रो हालेको चाहिँ कसले देखोस्?
तँ जस्तो अलक्षिणीलाई मेरो बुढाले खोइ के देखेर ल्याउनु भयो, यसले गर्दाखेरि हाम्रो घर तहस नहस भयो भनेको।
ए एउटा बुढोलाई रिजाउन सक्दिनँ, अब दोष जति मलाई दिएन। बढी नबोले तेरो आँखा झिराउन गुच्चा खेलिदिन्छु नि फेरि।
के खेलिस् कुच्चा?
इ न्यु खोजेकी, न्यु खोजेकी तैँले,
मेरै बुढा खोज्ने, अझ मलाई नै जे पाए त्यही भन्छस् त।
न्यु खोजेकी तैँले, हो साँच्चीकै न्यु खोजेकी? तँलाई म यही घाँटी नै यहाँको मार्छु तँलाई। बढी बोल्छिस् तँलाई नि, तँलाई नि चलाउँथ्यो भने अहिले नै मारेर तँलाई म टुक्रा टुक्रा पार्छु बुझिस्, टुक्रा टुक्रा बनाइदिन्छु तँलाई।
छोड छोड्दे।
बढी बोल्छिस्, बढी बोल्छिस्। भोलि त मारेको आरोपमा म जेल जान्छु र मात्रै हो, नत्र भनेदेखि तँलाई उहिले मारिदिइसक्थेँ।
तैँले मलाई यत्रो मार्नेसम्म आँट गरिस् होइन त?
गर्छु।
होइन, मैले तेरो के खाइदिएकी छु? मेरै पोइ खोसेकी छेस्, मेरै भाग खोसेर खाएकी छेस्। तँलाई त पहिले यत्रो यत्रो गरगहनासम्म लगाइदिएको छ।
बढी बोलिस्। ए तेरो पहिले लगाइदिएको, मेरो माइतीबाट ल्याएको हो यो गरगहना, तेरो पोइको त केही पनि थिएन, थाहा छ? तेरो पोइ त केही थिएन केही।
त्यही त भन्नु त परेको नि, तँ अलिअलि के छेस्?
ए
आफूले भने एउटा दोहोरो पोते लाएर बस्नु परेको छ, तँ भने झारा जुट्टै भएर मेरो पोइलाई सारा कुराहरूमा लट्ठ पारेर मोहनी लाएर हेर्न, अझ मलाई कुट्ने त तँ अलक्षिणी।
यहाँ पोइ राखेर कुरा गर्छु पख, कि वार कि पार। हेर कि तैँले पोइ छोडेर गइनस् भने सोच, तेरो पनि जिन्दगी छैन।
मैले मेरो घर छोडेर जानुपर्छ कि तैँले मेरो घर छोडेर जानुपर्छ? अब केही दिनमा राम्रोसँग थाहा हुन्छ।
हो ल थाहा हुन्छ, हिँड्न त, आइज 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 ल।
काहीँ नभए कि अलक्षिणी, कतिसम्म अलक्षिणी रहेछ यो। आज त मलाई यसले मार्नसम्म हातपात गरी आएको 2 महिना बाँकी छैन, अहिले यस्तो गर्नेले पछि मलाई के गर्ला? लोग्ने बनाउँदा पनि सबै कुरा त्यसकै मात्रै सुनेर बस्नुहुन्छ। हे भगवान, म त्यो सानो बच्चासँग कहाँ जाऊँ, कहाँ गएर के गरौँ? यो मुला यो साइनोको मात्रै पोइको पोते लाएर पनि के बस्नु? मेरो कर्म पनि कस्तो रहेछ। भगवान, मैले जति दुःख गरे पनि न त मेरो श्रीमानले बुझिदिनु भयो, न त सासू ससुराले नै। आज त त्यो अलक्षिणी सौता बनाउदिने मलाई हातपातसम्म गरी उस्तै पारे।
त्यसले मलाई कुन दिन मारिदिन्छ भगवान्। त्यसैले बिन्ती छ, मलाई दया गर्नुहोस्, म माथि दया गर्नुहोस् भगवान्। म के गरौँ, म कहाँ जाउँ,
नानी, के भगवान पुजिरहेको तिमीले? अब तिम्रो भाग्यमै सौता लेखेको रहेछ, दुःख भोग्न लेखेको रहेछ। के गर्छौ त नानी, लेखेको मेटिँदैन।
के गर्नु दिदी? अब म अभागी, जति घरमा काम गरे पनि कसैले देख्दैन। अब आफ्नो आफन्तले नदेखेपछि ए भगवान्लाई आएर पुकार्नु बाहेक के नै हुँदो रहेछ र दिदी।
के गर्नु त नानी, मैले पनि गएर सम्झाउन खोजेकै हो, उल्टै मलाई नै नराम्रो देखेर अब त्यहाँसम्म गरिन्। अब तिम्रो सौताले मलाई नै काटौँला र मारौँला झैँ गरिन्। मैले पनि भन्न खोजेको त नआउनु, आइहाली, मिलेर बस, मिलेर गरी खाऊ, मान्छेको मुखमा चाहिँ तमासा नदेखाऊ भन्न खोजे हो। बुझ्दिन उसले, तिमीले मात्रै बुझेर के गर्छौ त नानी?
के गर्नु दिदी, म त साह्रै अभागी रहेछु। अब 2 वर्षको छोरा च्यापेर म कहाँ जाउँ? अब बुढोले पनि बुझ्ने होइन, सबै कुरा त्यसको मात्रै सुन्नुहुन्छ। अब सासू ससुरा पनि सधैँ पहिलादेखि मलाई पेल्दै पेल्दै आएको, त्यही भएको कारणले सधैँ पेल्न मात्रै खोज्नुहुन्छ।
चिन्ता नगर नानी, सत्यको एक दिन अवश्य जित हुन्छ। तिमीले धेरै कुरा सहेर बसेकी छौ। देख्नेले देख्छन्, बुझ्नेले बुझ्छन्, उनीहरूले नबुझेर के भयो त?
म माथि सौता आए अझ मलाई भन्छ कि मेरो घरबाट निक्लेर जा। होइन, घर त्यसको हो कि मेरो हो त? नआउन आइसकेपछि मिलेर गरेर खाउँ न बहिनी भन्दासम्म पनि त्यसले मलाई आज मार्न लागि घाँटी न्याकेर मार्न लागेकी थिए। बल्ल बल्ल फुत्के दिदी, म त साह्रै अभागी रहेछु।
तिमीले साह्रै दुःख पायौ नानी, तिम्रो दुःख देखेर मलाई पनि बेला बेलामा साह्रै दुःखै लाग्छ। तर के गर्नु, हामी पराई मान्छेले दुई दिन यसो माया गरेर पनि नहुने, घरको मान्छेले नबुझ्देपछि बरु यसो माइततिर गएर मन बिसाए पनि हुन्थ्यो कि।
खै के गर्नु दिदी, माइतीमा पनि अब बुवा त हुनुहुन्छ नि, अब बुवा नि बुढो हुनुहुन्छ, अब भाइ बुहारी दाइ भाउजू त्यस्तै हुन्। माइती पनि खासै जान मन लाग्ने मनै लाग्दैन दिदी।
त्यो त हो, छोरी मान्छेलाई सुख पाए माइती रे, दुःख पाए जाने ठाउँ कहीँ हुँदैन रे भन्छन्। माइती पनि सुख पाउँदाको मात्रै हुन् नानी। छोडिदेऊ आफ्नो, अलिकति आफू चाहिँ जोग्यौ, त्यो राक्षसनीले कुट्ली मार्ली, त्यो मान्छेको चाहिँ भर छैन। त्यो मान्छेबाट जोगिनु, यसो दुःख पर्दा मलाई आफ्नो दिदी सम्झेर पोख्नु। नरौ, चिन्ता नलेऊ, छोराको मुख हेर नानी। के गर्नु त, यो संसारै यस्तै छ।
हुन्छ दिदी। अनि कता हिँड्नु लाग्नु भएको थियो?
म त्यहाँ पर यसो त्यहाँ अलिकति एउटा सानसानो पारी ल्याएर पालेको थियो, पराल पो टुङ्गो गरौँ कि भनेर हिँडेको ठुले कहाँ।
ए ए
अनि नानीलाई यहाँ देखेँ, के गर्नु, देख्न मन लाग्छ, भेट्न मन लाग्छ, कुरा गर्न मन लाग्छ। मलाई नराम्रो सोच्छन्, तिमीप्रति मैले नराम्रो त सोच्दिनँ होइन, तिम्रो सौताप्रति पनि मैले नराम्रो सोचेँ कि त होइन।
हो नि,
उसको पनि भाग्य त्यस्तै थियो, बुद्धि त्यस्तै आयो, आइहालिन्। अब मिलेर बस न त भन्दा मलाई खाउँला जस्तो गर्छिन्। ठिकै छ नानी, अब केही गरी उसले देखिहाल्यो भने फेरि नराम्रै सोच्ने हो। हामीले राम्रो कुरा गरे नि उसले नराम्रै चिताउने हो।
हो
अहिलेलाई म पनि त्यहाँ सुसो पुगेर आउँछु, बेलुकातिर यसो निस्क्यौ न मेरोतिर, बसौँ, गफ गफ गरौँला नि है।
हुन्छ दिदी, हुन्छ हुन्छ दिदी।
अहिलेलाई म जान्छु ल। के गर्नु, उनको दुःख देखेर साह्रै दया लाग्छ।